जो हामीले उम्मेदवार ल्याएका छौँ इरन कुमार राई, जो सामाजिक शैक्षिक व्यक्तित्व निकै लामो समयसम्म हिजो विद्यार्थीकाल बालकैदेखि अन्यायको राजनीति गर्दै अहिलेसम्म काहीँ पनि नचुकिकन एउटा साहित्यिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व, यो क्षेत्रको चाहिँ एउटा भोलि तपाईँ हाम्रो चाहिँ एउटा सहयोगी सहयोद्धा भुइँ मान्छे, आधारभूत तहको मान्छेलाई हामीले चाहिँ उम्मेदवार बनाएर यहाँ ल्याएका छौँ। ऊ त 2 नम्बर क्षेत्रका मान्छेहरूलाई सहयोग गर्नुहोस् त सुनिल शर्माज्यू, 5 नम्बरकालाई गर्नुहोस् त, तलतिर 4 नम्बर छ हाम्रो जोडिएको, त्यहाँका मान्छेलाई चाहिँ 50% 25% सेवा सुविधा हुन्छ। तपाईँले यो काने पोखरीमा पनि केही स्वास्थ्य चौकीहरू छन् भने यहाँ 10% मान्छेलाई निःशुल्क उपचार गर्नुपर्छ दैनिक रूपमा। बाहिर निजीले पनि, व्यक्तिले पनि, सरकारीले पनि यो 10% अनिवार्य राज्यको चाहिँ नीति हो। अनि 10% चाहिँ आफ्ना क्षेत्रमा चाहिँ सबै जनतालाई चाहिँ गर्ने त्यो ठिक छ, उपचार गर्ने व्यवस्था त्यो ठिक छ। तर हामी के गर्छौँ भने आम जनतालाई निःशुल्क स्वास्थ्य, शिक्षा र आवासको चाहिँ व्यवस्था गर्ने कुरामा नेकपा एमाले लाग्छ।